नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज बडा दशैंको सातौं दिन देशभरका देवी मन्दिरमा भक्तजनको बिहानैदेखि भिड। बडा दशैंका अवसरमा आजदेखि एकादशीसम्म सार्वजनिक बिदा। बडा दशैंको सातौं दिन काठमाडौँको टुडीखेलमा फुलपातीको हर्ष बढाई नेपाली सेनाको एक टुकडीद्वारा सलामी अर्पण। दुई तिहाईको सरकारको कामको मूल्याङ्कन नेपाली जनताले गरिराखेको नेकपाका वरिष्ठ नेता नेपालको भनाई। उपनिर्वाचन हुने स्थानमा आफ्नो स्थान जोगाउनु पर्ने चुनौती। इराकमा सरकारी विरोधी प्रदर्शन, 4 दिनमा कम्तीमा 60 जनाको मृत्यु, दर्जनौं घाइते। र राष्ट्रिय महिला भलिबल टिम असोज 29 गते थाइल्यान्ड जाने। अब नाइस न्युज अपडेट विस्तारमा। यति बेला नेपालीहरूको घर आँगनमा दशैंको माहौलले खुसियाली छाएको छ। आउनुस् नाइस न्युज अपडेट सुरु गरौँ दशैं सम्बन्धी प्रसङ्गबाट। बडा दशैंको सातौं दिन अर्थात् दुर्गा पक्षका अवसरमा देशभरका देवी मन्दिरमा भक्तजनको शनिबार बिहानैदेखि भिड लागेको छ। बडा दशैंका अवसरमा आजैदेखि एकादशीसम्म सार्वजनिक बिदा दिएको छ। सरकारी कार्यालय, विद्यालय लगायत शैक्षिक संस्था सबै बन्द भएपछि आम मानिस पर्व मनाउन व्यस्त भएका छन्। सामान्य शनिबार पनि मन्दिरमा भिड लाग्ने गरेकोमा दशैंको फुलपाती भएकाले भक्तजनको लर्को लागेको हो। राजधानीका गुहेश्वरी, जयबागेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायती, रक्तकाली, श्वेतकाली, दक्षिणकाली, चामुण्डामाई, सुन्दरीमाई, वज्रयोगिनी लगायतका मन्दिरमा भक्तजनको भिड लागेको छ। यसैगरी उपत्यका बाहिरका देवी मन्दिरमा पनि आज बिहानैदेखि भक्तजनको भिड बढ्न थालेको छ। पाथीभरा, छिन्नमस्ता, गहवामाई, पल्लाचोक, पालचोक, नाला भगवती, चण्डेश्वरी, मनोकामना, बिन्दवासिनी, बागलुङ कालिका, शैलेश्वरी लगायत मन्दिरमा भक्तजनको भिड लागेको हो। नवरात्र समेत भनिने यस अवसरमा शक्तिपीठमा दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको पूजा आराधना गरिएको छ। यो पक्षको 9 दिनसम्म दुर्गा देवीका 9 रूपको विशेष पूजा आराधना गर्ने शास्त्रीय परम्परा छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको विशेष पूजा आराधना हुने गर्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष रूपमा पूजा आराधना गरिन्छ। 9 दिनसम्म विशेष साधना गरे मनले चिताएको पुग्ने शक्ति प्राप्त हुने लगायत धार्मिक विश्वास छ। नवौं दिनसम्म विधिपूर्वक पूजा आराधना गरिएको दुर्गा देवीको प्रसाद विजयादशमीका दिन मान्यजनका हातबाट लगाइन्छ। यता नेपालीहरूको महान पर्व बडा दशैंका बेला लाखौंको संख्यामा नागरिकले काठमाडौँ उपत्यका छाड्ने गरेपछि शनिबार काठमाडौँका अधिकांश सडक सुनसान जस्तै भएका छन्, तर थोरै मात्रामा गाडी चलेका छन्। रोजगारी र अध्ययनका लागि अन्य क्षेत्रबाट राजधानी काठमाडौँ आएर बसोबास गरिरहेका लाखौं नेपालीले दशैंका बेला राजधानी छाडेर जाने गर्दछन्। दशैं मनाउन राजधानी छाडेर गएपछि यति बेला काठमाडौँ सुनसान जस्तै हुन थालेको छ। धेरै चहलपहल हुने व्यस्त बजार, चोक र गल्लीहरू यति बेला सुनसान जस्तै भएका छन्। आज शनिबार बडा दशैंको सातौं दिन बजारमा चहलपहल निकै कम भए पनि मन्दिरहरूमा भने भक्तजनहरूको भिडभाड भने निकै देखिएको छ। दशैं मनाउन घर गएका मध्ये केही कोजागत पूर्णिमापछि फर्कने गर्छन् भने केही चाहिँ तिहार र छठ पर्व मनाएर फर्कने गरेको काठमाडौँ ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शनिबार बिहानसम्म यो वर्ष पनि हालसम्म दशैं मनाउन जानेको संख्या 19 लाख पुगेको छ। दशैं मनाउन धेरैजसो घर हिँडेपछि अहिले काठमाडौँका चोक, सडक छेउछाउमा दशैंको मासुका लागि खसी, बोका, कुखुरा बेच्नेहरूको मात्र भिड देख्न सकिन्छ। दशैंको सातौं दिन शनिबार परम्परा अनुसार घर घरमा फुलपाती भित्राइएको छ।
उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती र अशोकको फूल तथा अन्य नयाँ पालुवा समेत विधिपूर्वक फुलपाती भित्राउने चलन छ। यसै क्रममा गोर्खाबाट ल्याइएको फुलपाती विधिपूर्वक हनुमान ढोका दरबारमा भित्राइएको छ। नवपत्रिकाको नामले समेत चिनिने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती हनुमान ढोका भित्राउने परम्परा छ। गोर्खादेखि धादिङ जिल्लाको जीवनपुरसम्म गोर्खा दरबारको दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङ जिल्लाको जीवनपुरदेखि जम्मलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा छ। जम्मलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी गुर्जुको पल्टन, नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चै बाजा र सांस्कृतिक नाचगान सहितको लावस लस्करका साथमा फुलपाती हनुमान ढोका पुर्याइएको थियो। घटस्थापनाका दिनदेखि दशैं सुरु हुने भए पनि दशैंको विशेष चहलपहल भने फुलपातीको दिनदेखि सुरु हुन्छ। फुलपातीदेखि पूर्णिमासम्म दशैंको सार्वजनिक बिदा हुने भएकाले घरबाट टाढा रहेका व्यक्तिहरू मूल घरमा दशैंको टीका थाप्न जाने क्रम अहिले बढेको छ। गाउँघरमा फुलपातीका दिन चोक, मठ मन्दिर, पाटी, सतल सफासुग्घर गर्ने र रमाइलोका लागि लिङ्गे र रोटी पिङ निर्माण गर्ने गरिन्छ। यस्तै हरेक वर्ष झैँ यो वर्ष पनि गोर्खाको ऐतिहासिक गोर्खा दरबार स्थित दशैं घरबाट काठमाडौँको हनुमान ढोका दरबारका लागि फुलपाती सहितको डोली पठाइएको छ। विधिपूर्वक पूजा अर्चना गरी दरबारका सुसारेले शनिबार बिहानको शुभ साइतमा फुलपाती सहितको डोली काठमाडौँ पठाएका हुन्। फुलपातीको डोली बा 20 च 4394 नम्बरको निजी गाडीमा राखेर हनुमान ढोका दरबार पठाइएको थियो। गोर्खाबाट पठाइएको फुलपाती हनुमान ढोका दरबार पुर्याइएपछि हर्ष बढाइका साथ हनुमान ढोका दरबारमा फुलपाती भित्राउने प्रचलन छ। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी बडा दशैंको सातौं दिन गोर्खा दरबारको दशैं घरबाट फुलपाती सहितको डोली काठमाडौँको हनुमान ढोका दरबार पुर्याएर भित्राउने प्रचलन रहँदै आएको छ। गोर्खा दरबारको दशैं घरबाट सती पिपल स्थित फुलपाती चौतारासम्म फुलपातीको डोली दरबारका सुसारेले बोकेर ल्याई त्यहाँबाट हनुमान ढोका दरबार पठाइएको हो। यता बडा दशैंको सातौं दिन शनिबार नेपाली सेनाले काठमाडौँको टुँडिखेलमा फुलपाती सहितको हर्ष बढाई कार्यक्रम गरेको छ। हनुमान ढोका दरबार स्थित दशैं घरमा फुलपाती भित्राएपछि शनिबार अपराह्न सेनाले सैनिक मञ्च टुँडिखेलमा हर्ष बढाई समारोह गरेको हो। समारोहमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो भने बडा दशैं 2076 का अवसरमा नेपाली सेनाले राइफलबाट छिटो लहरे बढाई, बेग्ला बेग्लै पाटामा एकटा बढाई र सबै पाटाले एकटा बढाई गरेको थियो। त्यसैगरी सोही अवसरमा बढाई कवाच टोलीले नेपाली सेनाको चिन्ह खसकोण तथा राष्ट्रिय झण्डाको आकृति प्रदर्शन गरी लहरे र एकटा बढाई गर्नुका साथै विभिन्न तोपबाट समेत लहरे तथा एकण्डा बढाई गरेको थियो। सो क्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायत संवैधानिक निकायका प्रमुख उच्च पदस्थ सरकारी अधिकारी, नेपालका लागि विभिन्न देशका राजदूत लगायतको उपस्थिति थियो। नेपाली सेनाले प्रत्येक वर्ष फुलपातीका दिन फुलपाती भित्राएको अवसरमा हर्ष बढाई समारोह गर्दै आएको छ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। निवर्तमान सभामुख कृष्ण बहादुर महरा विरुद्ध बलात्कारको प्रयास गरेको उजुरी दर्ता भएको छ।
रोशनी शाहीले शुक्रबार महरा विरुद्ध किटानी जाहेरी दिएको प्रहरी स्रोतले जनाएको छ। गएको आइतबार राति कृष्णबहादुर महराले आफूलाई बलात्कारको प्रयास गरेको भन्दै प्रहरीलाई फोन गरेकी शाहीले 2 दिनपछि भने बयान फेर्नु भएको थियो। उहाँले आफूलाई महराले केही नगरेको र बाबु छोरीको जस्तै सम्बन्ध रहेको बताउनु भएको थियो। तर महरा शाहीको कोठामा गएको र जबरजस्ती गरेका कैयौं प्रमाण भेटिएपछि रोशनीलाई महरा विरुद्ध उजुरी दिन चौतर्फी दबाव परेको थियो। शुक्रबार बेलुका उहाँले महरा विरुद्ध बानेश्वर प्रहरी वृत्तमा उजुरी दिएको र आइतबार सरकारी वकिलको कार्यालयको आदेश लिएपछि पक्राउ गर्ने सम्भावना रहेको पनि प्रहरी स्रोतले जनाएको छ। बलात्कार आरोप लागेपछि महराले सोमबार संघीय संसदको सभामुख पदबाट राजीनामा दिइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले 2/3 सरकारको कामको मूल्याङ्कन नेपाली जनताले गरिराखेको बताउनु भएको छ। पुष्पलाल स्मृति प्रतिष्ठान भक्तपुरले शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले सबै नेपालीलाई सुखी बनाउने र सबैको अनुहारमा हाँसो ल्याउने योजनाका साथ काम गर्नुपर्ने चुनौती रहेको पनि बताउनुभयो। नेपालले 2/3 यो सरकारले गरिरहेको कामको परिणाम आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनले देखाउने बताउनुभयो। उहाँले मङ्सिर 14 गते अधिकांश नेकपाका नेताहरूले जितेको स्थानमा उपनिर्वाचन हुने भएकाले ती स्थानहरूमा आफ्नो शान जोगाउनु पर्ने चुनौती रहेको उल्लेख गर्नुभयो।
उतले पानी में सबकी है पहचान हुन्छ, को को कति पानीमा छ। त्यसो हुनाले हिलो छ्याप्नुभन्दा पहिले, अरूको घरमा ढुङ्गा हिर्काउनुभन्दा पहिले हामी कुन घरमा बसिरहेका छौँ, कुन ठाउँमा छौँ। त्यसो हुनाले कम्युनिस्ट पार्टीमाथि मान्छेले कुरा भन्न सक्ला, सक्ला, किन भन्दाखेरि कमजोरी हुन्छन्, कमजोरीबाट सिक्ने हो। कहिलेकाहीँ गल्ती हुन्छ, त्यसमा पनि शिक्षा लिने हो। सङ्गतिलाई निर्मूल पार्ने योद्धा बनाऊ। अवश्य पनि यी भावनाहरू कबबाट सुरु हुन्छ भने जब हामी आफ्नो सिद्धान्तप्रति निष्ठावान हुन्छ, जब मार्क्सवाद लेनिनवादप्रति निष्ठा। भक्तपुरले आफ्नो इज्जत प्रतिष्ठा बचाउनु पर्दछ। भक्तपुरले आउने चुनावमा नेकपाका उम्मेदवारहरूलाई एउटा मात्रै छ कि अरू पनि छ, वडाहरूमा छ।
कार्यक्रममा नेकपा स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले अहिलेकै पुँजीवादी कार्यशैलीबाट समाजवादतर्फ उन्मुख हुन नसकिने भएकाले पुँजीवादी चरित्र र सामन्तवादको अन्त्य अपरिहार्य भएको बताउनुभयो। अब आर्थिक समाचारको पालो। नेपाल राष्ट्र ब्याङ्कले एक हप्तामा 11 अर्ब रुपियाँ बराबरको नयाँ नोट सटही गरेको छ। यस वर्षको दशैंका अवसरमा राष्ट्र ब्याङ्कले असोज 10 गतेदेखि 17 गतेसम्म उक्त परिमाणमा नयाँ नोट सटही गरेको जानकारी दिएको छ। दशैंमा सर्वसाधारणहरूलाई नयाँ नोट सटही सुविधा दिन 12 अर्ब रुपियाँ छुट्याइएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले 12 अर्ब रुपियाँ बराबरका 5, 10, 20, 50, 100, 500 र 1000 दरका नयाँ नोट सटहीका लागि व्यवस्था गरेको थियो। गत वर्ष राष्ट्र ब्याङ्कले 12 अर्ब रुपियाँ बराबरको नयाँ नोट दशैंमा मात्रै सटही गरेकोमा यो वर्ष कति सटही भए वास्तविक विवरण दशैंपछि मात्रै सार्वजनिक हुने बताएको छ। यो वर्षको दशैंमा प्रति व्यक्ति 18,500 रुपियाँ मात्र नयाँ नोट पाइएको थियो। गत वर्ष प्रति व्यक्ति अधिकतम 27,000 रुपियाँ नयाँ नोट साट्न पाइने व्यवस्था गरिएको थियो। अष्टमीदेखि दशैंका दिनसम्म नेपाल प्रहरीले उपत्यकामा निशुल्क बस सञ्चालन गर्ने जनाएको छ। नेपाल प्रहरीले दशैंका बेला सार्वजनिक यातायातका साधनहरू न्यून रूपमा चल्ने भएकोले सर्वसाधारणको आवतजावतमा सुविधा दिने उद्देश्यका साथ काठमाडौँ उपत्यकामा आइतबारदेखि 3 दिनसम्म निशुल्क रूपमा बस सञ्चालन गरिने जनाएको छ।
जसका लागि प्रहरीले दुईवटा रुट तय गरेको छ। पहिलो रुटमा नक्सालबाट पुतली सडक, माइती घर, कुपन्डोल, पुलचोक, जाउलाखेल, एकान्त कुना, बल्खु, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, नागिस्तान, रत्नपार्क, दरबार मार्ग, जय नेपाल हुँदै पुनः नक्सालसम्म चल्नेछ। जुन रुटमा बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म बस सञ्चालन हुनेछन्। यस्तै दोस्रो रुट अनुसार नक्सालबाट सुरु भई मैतीदेवी, गौशाला, कोटेश्वर, तिनकुने, बबर महल, माइतीघर, त्रिपुरेश्वर, नागिस्तान, लैनचोर, लाजिमपाट, नारायण गोपाल चोक, बालुवाटार हुँदै नक्सालसम्म चल्नेछ। यो रोडमा पनि बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म निशुल्क रूपमा बस सञ्चालन हुने नेपाल प्रहरीले जानकारी दिएको छ। यस्तै नेपाली सेना र सशस्त्र प्रहरीले पनि दशैंका अवसरमा निशुल्क बस सञ्चालन गर्ने यसअघि नै घोषणा गरिसकेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इराकमा सरकार विरोधी प्रदर्शनमा परी 4 दिनमा कम्तीमा 60 जनाको मृत्यु भएको समाचार एजेन्सी बीबीसीले जनाएको छ। बितेको 24 घण्टामा प्रदर्शनकारी र प्रहरीबीच झडप बढ्दै गएपछि यो संख्या झन बढ्ने अनुमान गरिएको छ। सेनाले अज्ञात बन्दुकधारीहरूले बगदादमा 4 जनाको हत्या गरेको र त्यसमध्ये 2 जना प्रहरी अधिकारी रहेको बताएको छ। यता प्रधानमन्त्री अदेल अबदुल माहादीले प्रदर्शनकारीहरूले उठाएका जायज मागहरूको सुनवाई भएकाले प्रदर्शन रोक्न आग्रह गर्दै आइरहेको बताएको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। राष्ट्रिय महिला भलिबल टिम वैदेशिक प्रशिक्षणका लागि असोज 29 गते थाइल्यान्ड जाने भएको छ। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको वैदेशिक प्रशिक्षण तथा मैत्रीपूर्ण खेलका लागि महिला टिम असोजको अन्तिम साता थाइल्यान्ड जाने पक्का भएको हो। टिम म्यानेजर रिता कोइरालाका अनुसार 22 सदस्यीय नेपाली टिम थाइल्यान्ड जानेछ। टिममा 18 खेलाडी, 3 प्रशिक्षक र 1 टिम म्यानेजर रहनेछन्। मुख्य प्रशिक्षक जगदीश भट्टले थाइल्यान्ड पुगेपछि मात्र नेपालले खेल्ने टोलीको टुङ्गो लाग्ने बताए। साग र एबिसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगिताका लागि थाइल्यान्डमा वैदेशिक प्रशिक्षकको व्यवस्थापन गरिएको हो। त्यहाँ रहँदा नेपाली टिमको विशेष अभ्यासका साथै केही मैत्रीपूर्ण म्याच समेत खेलिनेछ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज बडा दशैंको सातौं दिन देशभरका देवी मन्दिरमा भक्तजनको बिहानैदेखि भिड। बडा दशैंका अवसरमा आजदेखि एकादशीसम्म सार्वजनिक बिदा। बडा दशैंको सातौं दिन काठमाडौँको टुडीखेलमा फुलपातीको हर्ष बढाई नेपाली सेनाको एक टुकडीद्वारा सलामी अर्पण। दुई तिहाईको सरकारको कामको मूल्याङ्कन नेपाली जनताले गरिराखेको नेकपाका वरिष्ठ नेता नेपालको भनाई। उपनिर्वाचन हुने स्थानमा आफ्नो स्थान जोगाउनु पर्ने चुनौती। इराकमा सरकारी विरोधी प्रदर्शन, 4 दिनमा कम्तीमा 60 जनाको मृत्यु, दर्जनौं घाइते। र राष्ट्रिय महिला भलिबल टिम असोज 29 गते थाइल्यान्ड जाने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।